भिटोफको माहौल तातिरहेको बेला म तपाईहरुको माझमा उपस्थित भएको छु। सम्पूर्ण पर्यटन व्यवसायीजीहरूमा ध्रुव सिंखडा प्यानल र म तारालाल धरेल तृतीय उपाध्यक्षको तर्फबाट समुच्च नमस्कार स्वीकार्नुहोस्। हाम्रो प्यानल विशुद्ध व्यावसायिक प्यानल र यही क्षेत्रमा विगत लामो समयदेखि पोर्टर, गाइड र व्यवसायी बन्दै, कोही भाँडा माझ्दै, होटलका मालिक बन्दै आएका छौँ। हामीले पर्यटन व्यवसाय केही बुझेका छौँ, हामी त्यही अनुसार काम गर्न चाहन्छौँ र हाम्रो एजेन्डाहरू व्यवसायी हक हितका लागि हुनेछन् र हामीले विशेष गरी तीनटा एजेन्डाहरूलाई फोकस गरेका छौँ। पहिलो एजेन्डा हाम्रो भिटोफको धन्दै 600 around trucking agency, travel, hotel विभिन्न सङ्घ संस्थाहरू रहेको संस्थामा जम्मा 3 लाख रुपियाँ मात्रै अक्षय कोष रहेकाले अब आउँदो जेनेरेसनहरू यो संस्थालाई 10 वर्ष पछाडिसम्म यही तरिकाले लग्यौँ भने यो संस्थाको नाम रहनेवाला छैन। यो संस्थाको कोषलाई जति सक्दो चाँडो मजबुत गराउनु पर्नेछ। त्यसको निमित्त म यो मेरो व्यक्तिगत पहलमा म जाने बित्तिकै म यो पहिलो बैठकमा नै यसको जोरदार रूपमा आवाज उठाउनेछु र मेरो व्यक्तिगत तर्फबाट 2 लाख रुपियाँ त्यो कोषमा हालेर यो अक्टोबर सिजन पछाडि त्यो कोषको सञ्चालन र सुरुवात गर्नेछु र सम्पूर्ण मेरा कार्य समिति साथीहरू र अग्रज पर्यटन व्यवसायीहरूमा के कसरी यसलाई बढाउन सकिन्छ त्यसको बारेमा म अनुसन्धान गरी अगाडि बढाउनेछु। र अब म दोस्रो मेरो विशेष गरी पर्यटन क्षेत्रहरूमा अझै पनि गाउँ गाउँमा हाम्रा पर्यटनहरूको विशेष सम्भावना हुँदाहुँदै पनि त्यसको पहुँच पुग्न सकेको छैन र यत्रो गाउँै गाउँ भएको देशमा हामीले पर्यटनको जति गर्नुपर्ने थियो त्यति गर्न सकेका छैनौँ। केही मात्रामा खुलेका छन्, त्यसलाई पनि व्यवस्थित गर्न सकेका छैनौँ। त्यसैले हाम्रो नेपालको 3157वटा गाउँपालिकामा कम्तीमा पनि एउटा गाउँपालिकामा 10वटा होमस्टे सञ्चालन गर्न हामी सक्छौँ र त्यसको लागि त्यहाँको गाउँपालिका प्रमुखलाई हामीले जिल्ला जिल्लामा बोलाएर हाम्रा कार्य समिति साथीहरूलाई विशेष किसिमको ट्रेनिङ गरेर कमसेकम एउटा कार्य समिति साथीले 10 दिन मात्रै पनि समय निकालेर देशको त्यसैभरि गएर जिल्ला जिल्लामा यस्ता कार्यक्रम सञ्चालन गर्यौँ भने हामी सालाखाला 23 लाख पर्यटक त हामी गाउँमा मात्रै लगेर राख्न सक्छौँ। त्यसलाई व्यवस्थित बनाउन हामी विभिन्न किसिमको अनलाइनहरूमा, विभिन्न किसिमका अहिले B2B साइटहरूमा, विभिन्न किसिमका ई-कमर्सहरू जस्तो साइट खोलेर हामी कुन ठाउँमा कति पर्यटन गए, कुन ठाउँबाट कति पर्यटनहरू बसिरहेछन्, कुन ठाउँमा निस्किएका छन्, त्यसलाई हामी भिटोफले त्यसको मोनिटरिङ गर्नेछौँ। त्यसमा केही पर्सेन्ट अथवा थोरै मात्रामा सस्तामा राखेर अधिकांश गाउँलाई नै त्यो पैसा फरवार्ड गर्ने गरी अब के गर्दा उपयुक्त हुन्छ त्यो गर्नेछौँ। त्यसरी हाम्रो संस्था पनि बन्ने र देशको आर्थिक समृद्धिको बाटोमा पनि लाग्ने त्यो कुरालाई म विशेष ध्यान दिनेछु। तेस्रो कुरा होमस्टेको कुरा गरिरहँदा आजसम्म पनि हामीले एउटा पनि होमस्टे ट्रकिङ ट्रायलहरूलाई हामीले सुरुवात त गरेका छौँ, जुन पर्यटक जुन ल्याउनु पर्ने हो त्यो ल्याउन सकेका छैनौँ। त्यसलाई पहिचान गरी पुरानोलाई अझै त्यसलाई विभिन्न किसिमका सामग्रीहरू प्रयोग गरी डिजिटल मार्केटिङ गरी अथवा B2B मा हाली कसरी हुन्छ त्यसलाई स्तर उन्नति गर्नेछौँ र प्रचार प्रसार गर्नेछौँ र नयाँ नयाँलाई खोजी, नयाँ नयाँलाई खोज तलास गरी पत्ता लगाई त्यसलाई पनि हामी सञ्चालनमा ल्याउनेछौँ र यो काम नै मेरो प्रमुखता हुनेछ। आदरणीय पर्यटन व्यवसायीज्यूहरू, हामी पर्यटन क्षेत्रको निमित्त, पर्यटन क्षेत्रको सुधारको निमित्त आएका हौँ। हामी यहाँ कुनै राजनीति गर्न आएका होइनौँ। हामी यही व्यवसायमा विगत 12-15 वर्षदेखि भारी बोक्दै कम्पनी सञ्चालन गर्दै हामी यो व्यवसायलाई पनि केही उकासौँ। यो व्यवसायको प्रगति सँगै हाम्रो पनि अस्तित्व, हाम्रो व्यवसायको पनि अस्तित्व माथि हुनेछ, हाम्रो पनि यसलाई पहिचान दिनेछ भनेर हामी यो संस्थामा आएका हौँ। हामी यो कर्नर मिटिङहरू, कर्नर ककटेल डिनरहरू बन्द गरी यस्ता यस्ता संस्थामा जानलाई यस्तो व्यवस्था बन्द गरौँ र त्यो पैसा बरु यस्ता संस्थाहरूमा राखी अक्षय कोषलाई जति सकेको माथि बढाउन सहयोग गरी गर्न हुन पनि म अनुरोध गर्दछु। पर्यटन व्यवसायी साथीहरू, यहाँ विभिन्न पदहरूमा जाँदा बीसौँ लाख खर्च गरेर जान्छौँ। त्यो संस्थामा गइसके पछाडि त्यो संस्थाको मजबुत बनाउनुको साटो उल्टो स्तर उन्नतिमा झन खस्किएर झन खस्काएको विगतका इतिहासहरू छन्। तीहरू हामीले रोक्नुपर्छ। त्यही रोक्नको लागि म यहाँ आएको छु र त्यो रोक्नलाई यी कुराहरूलाई तपाईहरुले साथ दिने हुनेछ भन्ने आशा व्यक्त गर्दछु। र तपाईहरुको केही राय सल्लाह सुझावहरू भए पनि मलाई जुनसुकै माध्यमबाट पनि भन्न सक्नुहुनेछ, त्यसलाई पनि लिएर म अगाडि बढ्नेछु भन्दै तपाईहरुमाझ युवा व्यवसायी म तारालाल धरेललाई र हाम्रो इन्टायर टिमलाई भोट दिई अत्याधिक मतले विजय गराइदिनु हुन अनुरोध गर्दछु। नमस्कार।